नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 1 गते बुधबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, चैत्र कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 15 बजेर 15 मिनटसम्म, उपरान्त नवमी तिथि। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2023 मार्च महिनाको 15 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 16 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 11 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज मीन संक्रान्ति अर्थात् चैत्र संक्रान्ति। आजका दिन विभिन्न तीर्थस्थल, देवालय लगायत पवित्र नदी, तलाउ आदिमा स्नान आदि गर्ने चलन। आजबाट सूर्य कुम्भ राशिबाट मीन राशिमा प्रवेश गरेर एक महिना मीन राशिमा रहने ज्योतिषीय मान्यता। ग्रहका सम्पूर्ण तत्त्वहरूका स्रोत सूर्य नै भएकोले सूर्यबाट जीवनमा सकारात्मक प्रभाव अनि आशा सञ्चारका लागि आजका दिन वैदिक सनातन धर्मावलम्बीहरूले भगवान सूर्यको उपासना गर्दै दीन दुखीलाई सहयोग अनि दान दक्षिणा गर्ने चलन। शालिग्राम पाइने एक मात्रै काली गण्डकी नदी संरक्षण, प्रचार प्रसार र महिमा बुझाउन बृहत कृष्णा गण्डकी परियोजना सञ्चालनमा। सनातन हिन्दू धर्म, संस्कृति र सबैभन्दा पुरानो सभ्यता मध्येको एक काली गण्डकीको प्रचार प्रसार र संरक्षणका लागि बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खुतुर्के घाटमा परियोजना सम्पन्न गर्न झण्डै 17 करोड रुपैयाँको विस्तृत अध्ययन प्रतिवेदन तयार। पशुपतिनाथ मन्दिर क्षेत्रमा बस्सलेश्वरी वज्रेश्वरी दुरुच्याचा जात्रा सुरु। 11 दिनसम्म चल्ने जात्रा चैत्र कृष्णाष्टमी शीतलाष्टमीमा सुरु भई चैत्र शुक्ल द्वितीयामा सम्पन्न हुने जात्रा सञ्चालनका लागि 13 सदस्यीय पर्व सञ्चालन एवं समन्वय समिति गठन। जात्रा पर्व अवलोकन गर्न सहजताका लागि जात्रा परिसरमा बत्तीका साथै सुरक्षाको व्यवस्था गरिने। विश्व उपभोक्ता अधिकार दिवस स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाऊ भन्ने नाराका साथ विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम भएकाले उपभोक्तालाई अधिकार निक्षेपण गरिनुपर्छ र बजारमा उपभोक्तालाई सम्मान गरिनुपर्छ भन्ने आजको दिनको मुख्य उद्देश्य। ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अव्यवस्थित घर टहरा हटाइने। तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास। अब समाचार विस्तारमा। आज मीन संक्रान्ति अर्थात् चैत्र संक्रान्ति प्रत्येक महिनाको प्रथम दिनलाई संक्रान्तिका रूपमा मनाउने गरिन्छ। आजका दिन विभिन्न तीर्थस्थल अनि देवालय लगायत पवित्र नदी तलाउ आदिमा स्नान आदि गरेर दान पुण्य आदि गर्ने गरिन्छ। संक्रान्ति भन्नाले परिवर्तन या परिवर्तनकारी समय भन्ने बुझिन्छ। उपसर्ग र प्रत्यय विभाजन गरेर हेर्ने हो भने सम र क्रान्ति मिलेर यो संक्रान्ति शब्द बनेको छ, जसको अर्थ पवित्र या धार्मिक परिवर्तन भन्ने रहेको छ। यस अर्थमा हरेक महिनालाई परिवर्तनको घोतकका रूपमा लिइन्छ र वर्षभरिका हरेक संक्रान्तिमा परिवर्तन हुन्छ। आजबाट सूर्य कुम्भ राशिबाट मीन राशिमा प्रवेश गरेर एक महिना मीन राशिमा रहने ज्योतिषीय मान्यता रहेको छ। क्रमशः जाडो सकिँदै न्यानो र गर्मीको प्रवेश हुँदैछ। हरेक महिनाको सुरुवात सूर्यलाई पूजन गरेर मात्र गर्ने चलन रहेको छ। यसले संसारमा सूर्यको महत्त्वमाथि प्रकाश पार्दछ। ग्रहका सम्पूर्ण तत्त्वहरूका स्रोत सूर्य नै भएकोले सूर्यबाट जीवनमा सकारात्मक प्रभाव अनि आशा संसारका लागि आजका दिन वैदिक सनातन धर्मावलम्बीहरूले भगवान सूर्यको उपासना गर्दै दीन दुखीलाई सहयोग अनि दान दक्षिणा गर्ने चलन पनि छ। चैत्रलाई मेलाको महिनाका रूपमा पनि लिइन्छ। चैत्रबाट सुरु भएको मेला लाग्ने लहर वैशाख ज्येष्ठ हुँदै लगभग वर्षैभरि लाग्ने गर्दछ। शालिग्राम पाइने एक मात्रै कालीगण्डकी नदी संरक्षण, प्रचार प्रसार र महिमा बुझाउन बृहत कालीगण्डकी परियोजना सञ्चालनमा ल्याइएको छ। गण्डकी र शालिग्रामको महिमा नबुझ्दा नदी सभ्यता र शालिग्राम लोप भएर जाने भएकाले यसको प्रचार प्रसार गर्न कालीगण्डकी किनारमा कृष्णा गण्डकी परियोजना सञ्चालनमा ल्याएको हो। सनातन हिन्दू धर्म, संस्कृति र सबैभन्दा पुरानो सभ्यता मध्येको एक काली गण्डकीको प्रचार प्रसार र संरक्षणका लागि बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खुतुर्के घाटमा परियोजना निर्माण गर्न थालिएको छ। एक रिपोर्ट।
सिङ्गो पूर्वीय सभ्यता र संस्कृतिको महत्त्वपूर्ण धरोहरको रूपमा रहेको काली गण्डकी क्षेत्र र यसमा पाइने पवित्र शालग्रामको संरक्षण गर्दै काली गण्डकीमा व्यवस्थित स्नान कक्ष, घाट, सत्सङ्ग हल तथा कृष्ण मन्दिरको बृहत कल्पनाका साथ परियोजना अगाडि बढाइएको छ। घुत्रुके घाट स्थित लक्ष्मीनारायण गुठीको 17 रोपनी जग्गामा उक्त परियोजना थालिएको यसको अगुवाई गरिरहेको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन बागलुङ शाखाका प्रमुख तथा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका केन्द्रीय उपाध्यक्ष परमेश्वर अच्युत दासले बताउनु भएको छ। काली गण्डकीको महिमा बढाउन पवित्र काली गण्डकीमा स्नान, ध्यान, योग र तपस्याका लागि जग्गा व्यवस्थापनको काम भइरहेको छ। आगामी 5 वर्षमा परियोजनाको पहिलो आधारभूत काम र बाँकी 5 वर्षमा अन्य काम सम्पन्न गर्ने लक्ष्य छ। दुई चरणमा सम्पन्न गर्ने सो परियोजना अन्तर्गत पहिलो चरणमा 300 जना क्षमताको सत्सङ्ग हल र आश्रम निर्माण गरिनेछ। यो मुठी दानमा सञ्चालन हुने र सरकारी निकायसित पनि बजेट माग गरेको दासले बताउनु भएको छ। परियोजना सम्पन्न गर्न झण्डै 17 करोडको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गरिएको छ। कालीगण्डकी नदी नियन्त्रणका लागि जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय बागलुङले 65 लाखको लागतमा परियोजना सञ्चालन गर्ने क्षेत्रमा पक्की तटबन्ध गरिरहेको डिभिजन प्रमुख झलक मोहन ओझाले जानकारी दिनुभएको छ।
पशुपतिनाथ मन्दिर क्षेत्रमा वत्सलेश्वरी वज्रेश्वरी दुरु च्याचा जात्रा सुरु भएको छ। मंगलबार साँझ 5 बजेबाट जात्रा प्रारम्भ भएको हो। 11 दिनसम्म चल्ने जात्रा चैत्र कृष्णाष्टमी शीतलाष्टमीमा सुरु भई चैत्र शुक्ल द्वितीयामा सम्पन्न हुने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिको दुदु च्याचा जात्रा शुभारम्भ भएपछि देशभरिका जात्रा प्रारम्भ हुने मान्यता रहेको छ। एक रिपोर्ट।
पशुपतिनाथ मन्दिर क्षेत्रमा वत्सलेश्वरी वज्रेश्वरी दुरुच्याच्या जात्रा सुरु भएको छ। पशुपतिको दुरुच्याच्या जात्रा शुभारम्भ भएपछि देशभरिका जात्रा प्रारम्भ हुने मान्यता रहेको छ। पाशुपत क्षेत्रबाट सुरु हुने भएकाले यो जात्रालाई स्थानीय जात्रा भनिए पनि मुलुकभरकै जात्रा हुने पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले बताउनु भएको छ।
किनभने यहाँभित्र भएका किंवदन्तीहरू, लोकोक्तिहरू र सांस्कृतिक र सांस्कारिक पर्वहरू जुन रहेका छन् वर्षभरिका तिथि अनुसारका रहेका छन् र यो तिथि अनुसार भएका यी पर्वहरूको आफ्नै प्रकारको वैज्ञानिक विशेषता पनि रहेको छ। वैज्ञानिक यस अर्थमा कि वत्सलेश्वरी माईको जात्रा गर्दाखेरि किन गरिन्छ, कुन प्रकारको शक्तिबाट राष्ट्रका विभिन्न दैवी प्रकोपहरूलाई प्रोटेक्सन गरिन्छ, बागमतीको जात्रा किन गरिन्छ, के अरे अनि वत्सलेश्वरीको किन गरिन्छ, झङ्केश्वरीको किन गरिन्छ, मतलब आकाश भैरवको किन पूजा गरिन्छ, यी यावत प्रपञ्चहरूसँग जोडिएर वैज्ञानिक पक्षहरू जोडिएको तर परम्परागत रूपमा जात्रा मात्रा आरम्भ हुने क्षेत्र चाहिँ यही क्षेत्र हो भन्दा हामीले स्थानीय भन्यौँ, किनभने विशेषतः पाशुपत क्षेत्रबाटै सुरुवात हुने भएको हुनाले स्थानीय भनियो। तर यो देशव्यापी जात्रा हो, मुलुकव्यापी जात्रा हो। यो जात्रा यहीँ मात्रै करिब 11 दिन चल्छ र पशुपतिको दुदु च्याच्या जात्रा प्रारम्भ भइसकेपछि देशभरिका सम्पूर्ण जात्राहरूको क्रम त्यो वर्षलाई सुरुवात हुन्छ।
जात्रा सञ्चालन गर्न जात्रा पर्व एवं समन्वय समिति पनि गठन गरिएको छ। यो जात्रा लिच्छवी कालदेखि नै मनाउन गरिएको मान्यता छ। पशुपतिनाथबाट निमन्त्रणा पूजाबाट प्रारम्भ हुने यो जात्रामा दुदु च्याच्या देशोदय पूजा र श्री वत्सलेश्वरी पूजा, पहाचरे श्री वत्सलेश्वरी मन्दिरमा रथ यात्रा, आकाश भैरवको जात्रा लगायतका जात्रा पर्व गरिँदै चैत शुक्ल द्वितीयासम्म समापन हुन्छ। जात्रा पशुपतिनाथ मन्दिर परिसरबाट लगन लाची र भुवनेश्वरी हुँदै भकुन्टोल पुग्दा भुवनेश्वरीका गुठियार कर्मचारीले निमन्त्रणामा जात्रामा चढाउने पूजा भोग अर्पण गर्ने प्रचलन छ। यात्रा अवधिभर बाटोमा चिराग बाल्ने तथा बाटोमा पर्ने देवी देवतालाई धूप बालेर पूजा गर्ने गरिन्छ। बालकुमारी, इटापाखा र जयबागेश्वरी मन्दिरलाई दायाँ पारेर नवारी टोल भगवती, भगवती बहाल, भण्डारेश्वर महादेवको प्रदक्षिणा गरिन्छ। नक्साल भगवती, भगवती बहाल, नक्साल, चारढुङ्गे, नागपोखरी, हात्तीसार, लाल दरबार पूर्वको गल्ली र तीनधारा पाठशाला हुँदै कमलाक्षी पुग्ने परम्परा रहेको छ। कमलाक्षीबाट असन अन्नपूर्ण मन्दिर परिक्रमा गराई बालकुमारी, इन्द्रचोक, मखन, हनुमान ढोका, मझीपाट र ठिङ्गमुगल हुँदै जैसीदेव लैजाने परम्परा रहेको छ। लगन डबलीबाट हनुमान ढोका, नरदेवी, रक्तकाली, श्वेत भैरव हुँदै सोही मार्गबाट पशुपति देवपतन आउने जनाइएको छ। यो जात्रालाई कोषले मुलुककै जात्राको रूपमा विकास गर्ने र जात्रा हेर्न आउने विदेशीहरूका लागि आवश्यक सहयोग र फोटो खिचेर आफ्ना क्षेत्रमा प्रचार गर्न सक्ने वातावरण सिर्जना गर्ने बताइएको छ। जात्रा सञ्चालनका लागि परिषद सदस्य अर्जुन प्रसाद बास्तोलाको संयोजकत्वमा 13 जनाको पर्व सञ्चालन एवं समन्वय समिति पनि गठन गरिएको छ। जात्रा पर्व अवलोकन गर्न सहजताका लागि जात्रा परिसरमा सकिने जति बत्तीको व्यवस्थापन गरिने र सुरक्षा व्यवस्थापन समेत गरिने जनाइएको छ।
विश्व उपभोक्ता अधिकार दिवस विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदैछ। स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाऊ भन्ने नाराका साथ विश्व उपभोक्ता अधिकार दिवस मनाइँदैछ। उपभोक्ता जागरुकता र अधिकारसँगै जोडेर विश्व समुदायले स्वच्छ ऊर्जाको पैरवी गर्न थालेको छ। आजभन्दा लगभग 61 वर्षअघि सन् 1962 मार्च 15 का दिन तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सुरक्षा सूचना छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरेका थिए। यसै ऐतिहासिक दिवसको सम्झनामा विश्वभर मार्च 15 तारिकमा यो दिवस मनाउने गरिएको छ। एक रिपोर्ट।
स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाऊ भन्ने नाराका साथ विश्व उपभोक्ता अधिकार दिवस मनाइँदैछ। केनेडीले उपभोक्ताका अधिकारहरूलाई सम्बोधन नगर्दासम्म विश्वमा उपभोक्ताका हक र अधिकारका कुराहरू खासै थिएनन् र पछि यी चार अधिकारका आधारमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको हो। संयुक्त राष्ट्रसङ्घबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। त्यसमा उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वास्थ्य वातावरणको अधिकार छन्। सोही आधारमा प्रत्येक राष्ट्रले उपभोक्ताका कानून पनि जारी गरेका छन्। राष्ट्रले कानून जारी गरे पनि उपभोक्ता अधिकारका अन्तर्निहित आधारभूत चार सिद्धान्तमा हामी प्रत्येक उपभोक्ता आफै सचेत हुनुपर्दछ। उपभोक्तालाई सचेत र जागरुक गर्ने दायित्व सरकार तथा वस्तु वा सेवा उत्पादन, आयात, सञ्चय वा बिक्री गर्ने प्रदायकहरूको हो। वस्तु वा सेवाका उत्पादन, प्रदायक वा विक्रेताहरू उपभोक्ताप्रति जिम्मेवार हुनुपर्दछ, किनभने समस्त माग र पूर्तिको श्रृङ्खला अनि बजार संयन्त्र नै उपभोक्ताको रुचि र क्रय शक्तिमा नै निर्भर रहन्छ। उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम हुन्। त्यसैले उपभोक्तालाई अधिकार निरपेक्ष गरिनुपर्छ र बजारमा उपभोक्तालाई सम्मान गरिनुपर्छ भन्ने आजको दिनले पैरवी गर्दछ। स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाऊ भन्ने नाराका साथ उपभोक्ता जागरुकता र अधिकार सँगै जोडेर यस वर्ष वा विश्व समुदायले स्वच्छ ऊर्जाको पनि पैरवी गर्न थालेको छ। दीर्घकालीन विकास योजनासँग रणनीतिक रूपमा जोडेर उपभोक्ता अधिकार स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाउँदै लैजानु नितान्त आवश्यक छ।
ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई सौन्दर्यकरण गर्न अव्यवस्थित घर टहरा हटाइने भएको छ। सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न त्यस क्षेत्रमा रहेका अव्यवस्थित घर टहरा हटाइने भएको हो। तानसेन नगरपालिकाले पुरातत्व विभागको निर्देशन, स्थानीय सरोकारवाला पक्षको सुझावका आधारमा दरबार परिसरमा रहेका 57वटा घर टहरा हटाउने निर्णय गरेको हो। तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको भनाइ छ। एक रिपोर्ट।
ऐतिहासिक नगरी तानसेनको मूलढोका पाल्पा दरबार भगवती स्थान तानसेनको ऐतिहासिक पुरातात्विक र सांस्कृतिक धरोहर हुन्। यी क्षेत्रको संरक्षण गर्दै तानसेनलाई प्रमुख पर्यटकीय नगरी बनाउन पुराना अव्यवस्थित घर टहरा हटाउने तयारी गरिएको नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले जानकारी दिनुभएको छ।
तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास छ। यसअघि पनि पटक पटक मखनटोल क्षेत्रको अव्यवस्थित घर टहरा हटाउने बहस भएको थियो। तानसेन नगरपालिका वडा नम्बर 4 मा तानसेन नगरपालिकाको आफ्नै नाममा रहेको 13वटा घर टहरा सहित घरेलु शिल्पकलाको 13, रेडक्रसको 3, कर्मचारी मिलन केन्द्रको 3, बाल संगठनको 1 तथा 2002 देखि 2022 सम्म राणाहरूले अर्को व्यवस्थापन नभएसम्मको लागि भन्दै दिएको 24 घर टहरा हटाउन लागि हो। नगर कार्यपालिकाको बैठकले नगरपालिकासँग सटर बहाल सम्बन्धी गरिएको सम्झौता रद्द गर्ने, अन्य संघ संस्था सरकारी निकायहरूलाई सटरमा रहेका बहालवालाहरूलाई हटाउन पत्राचार गर्ने समेत निर्णय गरेको छ। विश्व सम्पदा सूचीमा तानसेनमा रहेको पाल्पा दरबार संग्रहालयलाई राख्ने योजनासहित बजेट विनियोजन तथा विकासको योजना अगाडि सारिएको हो। केही व्यक्तिले भने घर टहरा हटाउँदा तानसेन बजारलाई असर गर्ने बताएका छन्। सुरुमा पाल्पा दरबार क्षेत्रलाई संग्रहालय बनाउने क्रममा पनि व्यापक विरोध भएको थियो। हाल पाल्पा दरबार संग्रहालयका रूपमा सञ्चालित छ। यसले जिल्लाको पर्यटन क्षेत्रलाई माथि उठाउन सहयोग पुगेको छ। सडकका घर टहरा हटाउँदा सडक फराकिलो हुने अपेक्षा गरिएको छ भने बजारको चहल पहललाई बढाउन र पर्यटकको आवागमन बढाउन थप सहयोग पुग्ने विश्वाससहित नगरपालिकाले यस्तो निर्णय लिएको हो।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मीन संक्रान्ति अर्थात् चैत्र संक्रान्ति। आजका दिन विभिन्न तीर्थस्थल, देवालय लगायत पवित्र नदी, तलाउ आदिमा स्नान आदि गर्ने चलन। आजबाट सूर्य कुम्भ राशिबाट मीन राशिमा प्रवेश गरेर एक महिना मीन राशिमा रहने ज्योतिषीय मान्यता। ग्रहका सम्पूर्ण तत्त्वहरूका स्रोत सूर्य नै भएकोले सूर्यबाट जीवनमा सकारात्मक प्रभाव अनि आशा सञ्चारका लागि आजका दिन वैदिक सनातन धर्मावलम्बीहरूले भगवान सूर्यको उपासना गर्दै दीन दुखीलाई सहयोग अनि दान दक्षिणा गर्ने चलन। शालिग्राम पाइने एक मात्रै काली गण्डकी नदी संरक्षण, प्रचार प्रसार र महिमा बुझाउन बृहत कृष्णा गण्डकी परियोजना सञ्चालनमा। सनातन हिन्दू धर्म, संस्कृति र सबैभन्दा पुरानो सभ्यता मध्येको एक काली गण्डकीको प्रचार प्रसार र संरक्षणका लागि बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खुतुर्के घाटमा परियोजना सम्पन्न गर्न झण्डै 17 करोड रुपैयाँको विस्तृत अध्ययन प्रतिवेदन तयार। पशुपतिनाथ मन्दिर क्षेत्रमा बत्सलेश्वरी वज्रेश्वरी दुरु च्याचा जात्रा सुरु। 11 दिनसम्म चल्ने जात्रा चैत्र कृष्णाष्टमी शीतलाष्टमीमा सुरु भई चैत्र शुक्ल द्वितीयामा सम्पन्न हुने जात्रा सञ्चालनका लागि 13 सदस्यीय पर्व सञ्चालन एवं समन्वय समिति गठन। जात्रा पर्व अवलोकन गर्न सहजताका लागि जात्रा परिसरमा बत्तीका साथै सुरक्षाको व्यवस्था गरिने। विश्व उपभोक्ता अधिकार दिवस स्वच्छ ऊर्जा ट्रान्जिसनहरू मार्फत उपभोक्ताहरूलाई सशक्त बनाऊ भन्ने नाराका साथ विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम भएकाले उपभोक्तालाई अधिकार निक्षेपण गरिनुपर्छ र बजारमा उपभोक्तालाई सम्मान गरिनुपर्छ भन्ने आजको दिनको मुख्य उद्देश्य। ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अव्यवस्थित घर टहरा हटाइने। तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।